एक समयमा स्वतन्त्र देशको मान्यता प्राप्त तिब्बत नेपालको छिमेकी देश थियो। कुनै समयमा नेपालको अधीनमा रहेको र प्रत्येक वर्ष नेपाललाई कर तिर्ने गरेको देश तिब्बत हाल आएर जनवादी गणतन्त्र चीन अन्तर्गत पर्दछ। आजको भिडियोमा हामी नेपालको उत्तरमा रहेको हाम्रो छिमेकी तिब्बतको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। कुनै बेला स्वतन्त्र देशको मान्यता पाएको तिब्बत नेपालको एक छिमेकी देश थियो। नेपाल र तिब्बतका बीचमा विभिन्न समयमा युद्ध भएका र सन्धि भएका कुराहरू पनि इतिहासमा उल्लेख गरेको पाइन्छ। कुनै समयमा नेपालको अधीनमा रहेको तिब्बतले नेपाललाई वार्षिक रूपमा कर तिर्ने गर्दथ्यो, तर हाल तिब्बत चीनको एक राज्यको रूपमा रहेको छ। कुनै समयमा तिब्बत र नेपालका बीचमा राम्रो सम्बन्ध पनि रहेको थियो भन्ने कुरा हाम्रा इतिहासका ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। नेपाल र तिब्बतका बीचमा प्राचीन कालदेखि नै व्यापार हुने गरेकोले नेपालको प्रमुख व्यापार साझेदारको रूपमा तिब्बत रहेको थियो। नेपालका लिच्छवीकालीन राजा अंशु ब्रह्माले आफ्नी छोरी भ्रिकुटीको विवाह तिब्बतका राजा स्रोङचोङ गोम्पोसँग गरिदिएका थिए। त्यसपछि त नेपाल र तिब्बतका बीचमा झन सुमधुर सम्बन्ध कायम भयो। त्यस समयमा थुप्रै नेपाली व्यापारी तथा कर्मचारीहरू पनि तिब्बतमा कामका सिलसिलामा रहेका थिए। उक्त समयमा नेपाली व्यापारीहरूले बिना रोकटोक तिब्बतमा व्यापार गर्न पाउँथे। उक्त समयमा थुप्रै नेपाली व्यापारी तथा कर्मचारीहरूले तिब्बतका चेलीहरू विवाह गरेका थिए। त्यस्तै गरेर तिब्बतीहरूले पनि नेपाली चेलीहरूसँग विवाह गर्दथे। त्यसैले गर्दाखेरि उक्त समयमा तिब्बत र नेपालका बीचमा कुटुम्बेरी साइनो स्थापित भएको थियो। त्यस समयमा तिब्बतमा नेपाली चाँदीको सिक्का चल्दथ्यो। तिब्बतीहरूसँग आफ्नो छुट्टै सिक्का थिएन, उनीहरू नेपाली चाँदीको सिक्काको प्रयोग गर्ने गर्दथे। उक्त समयमा नेपालका सामानहरूको तिब्बती बजारमा ठूलो माग हुने गर्दथ्यो। त्यस्तै गरी नेपालले पनि तिब्बतबाट नुन ल्याउने गर्दथ्यो। उक्त समयमा नेपाल र तिब्बतका बीचमा ठूलो व्यापार हुने गर्दथ्यो। हाम्रो उत्तरमा हिमालयको पल्लोपट्टिको भागमा रहेको तिब्बत एक पहाडी भूबनावट भएको ठाउँ हो। तिब्बतमा संसारकै अग्लो स्थानमा रहेको पठार रहेको छ, जसलाई पामिर पठार भनिन्छ। तिब्बत करिब 12,28,400 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। क्षेत्रफलको हिसाबले हेर्दा तिब्बत नेपालभन्दा ठूलो छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या चाहिँ 37 लाखको हाराहारीमा रहेको छ। ठूलो क्षेत्रफलमा फैलिएको तिब्बतमा जनसङ्ख्या भने थोरै रहेको छ। यहाँका अधिकांश मानिसहरू बौद्ध धर्म अवलम्बी रहेका छन्। तिब्बतको राजधानी चाहिँ लासा हो। लासा तिब्बतको सबभन्दा ठूलो सहर पनि हो। तिब्बतका अधिकांश मानिसहरू तिब्बतियन बौद्ध धर्मलाई मान्दछन्। यहाँका अधिकांश मानिसहरू लामा तथा पुजारी रहेका छन्। लामाहरू गुम्बामा गएर ध्यान गर्ने गर्दछन्। यी सम्पूर्ण लामाहरूको पनि एक प्रमुख लामा हुने गर्दछन्, जसलाई दलाई लामा भनिन्छ। दलाई लामालाई भगवानको रूपमा मान्ने चलन यहाँ रहेको छ। यहाँका हालका दलाई लामा चाहिँ 14औं दलाई लामा हुन्। तिब्बतको प्राकृतिक तथा धार्मिक सांस्कृतिक महत्त्व पनि उत्तिकै रहेको छ। उच्च भागमा पर्ने तिब्बतमा अधिकांश समय जाडो हुन्छ। नेपालको हिमाली क्षेत्रसँग मिल्दोजुल्दो प्रकारको वातावरण र संस्कृति तिब्बतमा रहेको पाइन्छ। खेतीपाती र पशुपालन व्यवसाय तिब्बतमा विशेष रूपमा गरेको पाइन्छ। तिब्बतमा धार्मिक महत्त्वका स्थानहरू पनि थुप्रै रहेका छन्। यहाँका प्रसिद्ध धार्मिक स्थलहरूमा मानसरोवर, कैलाश पर्वत आदि रहेका छन्। मानसरोवर र कैलाश पर्वतको यात्राका लागि नेपाल, भारत तथा विदेशबाट ठूलो सङ्ख्यामा भक्तजनहरू जाने गरेका छन्। एसिया महादेशका अधिकांश ठूला नदीहरूको उत्पत्ति तिब्बतबाट भएको छ, जसमा सालबिन नदी, मिकाङ नदी, याङसिकाङ नदी र ब्रह्मपुत्र नदी रहेका छन्। त्यस्तै गरेर नेपालको कर्णाली नदी, अरुण नदी, तमोर नदी आदिको उत्पत्ति पनि तिब्बतबाट नै भएको हो। हुन त नेपालका धेरै नदीहरूको मुहान तिब्बतमा रहेको छ। साथी हो, आजको भिडियोमा हामीले तिब्बतको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।